हान्यो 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 ल ल ल हान्यो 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 हान्यो। Welcome to our vlog. Today we are going to Ladkeshwar Mahadev.
हामी चाहिँ माछा मार्न अब लटकेश्वर जाऊँ।
यो भिडियो पज गरौँ।
Hello guys.
हामी चाहिँ लड्केश्वर जाँदैछौँ गाइज। आज 2080 साल 1 महिना 14 गते। आज चाहिँ बिहान मेरो 12को इङ्ग्लिसको क्लास थियो।
Oh my God.
इङ्ग्लिसको क्लास सकेर आएर अब हामी लड्केश्वर हिँडिरहेछौँ।
ऊ चाहिँ भगवान् आचार्य हो।
ड्राई पिकनिक पछाडि केटाहरू आइरहेछन्।
आज चाहिँ हामी एकदम रमाइलो गर्नेवाला छौँ।
You can C होइन, बाटोमा एकदम धुलो छ, केटाहरूलाई धुवा
हाम्रो साथीहरू चाहिँ पर छन्, उनीहरूले आउनु पनि सक्दैन।
धुलोको लागि म खुट्टा पनि प्रयास गरिरहेको छु,
हामी चाहिँ कसले धेरै धुलो खुवाउँछ भन्ने मिसन छ आज।
तर उनीहरूले हामीलाई ओभरटेक गर्न सकिरहेको छैनन्।
ओ my God, कस्तो राम्रो देखिँदो रहेछ,
Wow, nice view. This is Bimire के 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 चिन्डे के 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 भन्ने ठाउँ हो यो।
कस्तो राम्रो रहेछ है।
ओ मान्छेको मिस्त्री र बाइकको मिस्त्री।
हाम्रो साथीहरू
मिस्त्रीहरू हो मिस्त्री।
अब उनीहरू धुलो उडाउनु पाउँछ भनेर एकदम खुसी भइरहेछन्, तर हामी धुलो खानेवाला छैनौँ।
चाहिँ एकदम हलनटट्टु भएर आइरहेको।
Let's see के के हुन्छ, पछि पनि हामी तपाईँहरूलाई देखाइरहेको छौँ।
ल है त गाइस, हामी अपडेट गर्दै चाहिँ उनीहरू छन्।
कुलाल मस्ती हो मिस्त्री साहब, के छ हो?
एउटा गाडीको मिस्त्री, एउटा मान्छेको मिस्त्री।
कस्तो शान्त छ, हजुरहरू पनि भिजिट गर्न सक्नुहुन्छ। रुख चाहिँ हामी पछि बस्छौँ।
यसलाई एक्लै खेत आइसकेका छौँ हामी। अब हाम्रो यो काभ्रे जिल्लाको भित्रभित्रको यो पर्यटकीय स्थलहरू हो यो।
एक्लै खेत हेर्नु कस्तो रमणीय राम्रो छ।
हामीले एक्सप्लोर गरिरहेको छौँ। ओ भाइ बहिनीहरू आज शुक्रबार छुट्टी भएर दौडिरहेका छन्, मिसले घर लिएर जाँदै हुनुहुन्छ। म त पहिल्यैदेखि भ्लग गरेको मान्छे हो, मलाई चाहिँ त्यस्तो अनुभव लागेको छैन। हाम्रो चाहिँ एउटा पहिल्यैदेखिको केटाहरूसँगको it's vlogging gang भन्ने च्यानल छ।
कस्तो
अब
हेलो हेलो गर,
बाई बाई
बाई बाई। लडिन्छ लडिन्छ, बिस्तारो
भाइ बहिनीहरू रमाइरहेछन्, बिस्तारै बिस्तारै आऊ।
बिस्तारै हिँड, बिस्तारो।
ल ल हिँड हल्का,
कस्तो राम्रो।
खेतिन खेतिन ऊ लड्यो।
अब यता बिस्तारै हिँड।
बिस्तारै बिस्तारै। बाख्राहरू छन् यहाँ, कालो सेतो बाख्रा, बाख्रा चराउने एकजना महिला जी पनि हुनुहुन्छ।
आन्टी खाना खानुभयो? तर आन्टी चाहिँ बोल्नु भएन, कस्तो सुची आन्टी हुनुहुँदो रहेछ।
उहाँले नेपाली नै बुझ्नुहुन्न, सोची होइन, नेपाली नै बुझ्नुहुन्न।
ओ भण्डार हेलो।
मजा आइरहेछ।
अहिले हामी कहाँ जाँदैछौँ भन तपाईँहरूलाई,
आज हामी बल्थली लड्केश्वर महादेवको ठाउँमा गएर हामी आज दामी चिल हान्दैछौँ, रमाइलो हुँदैछ।
लम्पट मार्नेछौँ। आज हामी रमाइलो गर्नेछौँ। Stay tuned guys. Hello guys, हाम्रो चाहिँ रोड आएको छ।
एक्लै खेतको यो सिमलपुर बिमिरे छ, हाम्रो खुसी लाग्यो। यो पनि अब स्थानीय सरकारको then हो। Thank you very much. हामीलाई आज आएर बाइक कुदाउनु पायो, पहिला पनि यो दुःख पाएको बाटो हो। आज चाहिँ मेरो मनमा खुसी लागिरहेको छ, भालुखर्कको मान्छेहरूलाई पनि खुसी लागिरहेको होला यो, किनकि भालुखर्क जाने बाटो भन्ने हामीलाई पनि पूर्ण विश्वास भएको कारणले गर्दा सम्पूर्ण मान्छेहरूले फाइदा लिइरहनु भएको होला। अब यहाँबाट देख्न सकिन्छ पारिपट्टि तपाईँले बल्थली एक्सप्लोर गर्दा मात्रै हामीले यहाँबाट देख्न सक्छौँ।
Oh my God! What a view, what a oh! हाम्रो साथीहरू चाहिँ यतातिर भएको छ।
भेटी हाम्रो चाहिँ स्कुटरको फाइल भेटिरहेको छैन,
के छ किन नि त
म पनि देखाएन।
त्यसै त्यही भुल्नको लागि
उनीहरूलाई चाहिँ एकदम तनाव भइरह।
म चाहिँ यहाँ चस्मा लगाइदिन्छु अब।
उहाँ चाहिँ धल्लुराम हो, उहाँको ब्याग पनि हेर्न सक्नुहुन्छ।
यहाँबाट चाहिँ यस्तो यस्तो छ,
पानी
धल्लुराम,
यहाँबाट चाहिँ यस्तो भिड छ।
खाइदिउँ गाइज।
ल पानी खाउँ। हामी चाहिँ घरै भएर चिसो चिसो
धुलोले गर्दा यस्तो भयो। मैले चाहिँ अब केटाहरूलाई धुलो खाइदियो भनेर खुट्टा पनि लतार्दै हिँडेको थिएँ।
चिसो चिसो कुलकुल पानी।
खुट्टा पनि लतारे अझै लफडा गरेर।
हुन्छ
ल है त गाइस।
खोइ पानी खाउँ।
हेलो गाइस, हाम्रो चाहिँ आज चटपटीको प्लान छ गाइस।
यी भ्लगर मान्छे हाम्रो है।
पार्टी हुन्छ पार्टी, तल आउँदै गर्नु।
आज हामी चाहिँ पार्टी गर्छौँ।
म उहाँको भाइ मिस्त्रीले भिडियो खिच्दै हुनुहुन्छ।
हामी यहाँबाट पनि लागिसकेका छौँ। अब तपाईँहरूलाई हामी छिर्दै गएर बाटोमा भेट्दै भेट्दै हामी लड्केश्वर गएर देखाउनेछौँ। लड्केश्वर जाने ओह्रालो पनि देख्न सक्नुहुनेछ तपाईँहरूले। Let's go, let's move. हामीले यसरी चाबी अन गरेर जान गइरहेका छौँ। Thank you.
Hello guys,
किनभने मेरो चाहिँ किनभने मेरो चाहिँ नेपाली एकदम शुद्ध भएर औपचारिक बोलाइ भयो अरे भनेर मलाई चाहिँ केटाहरूले भ्लगमा बोल्न दिँदैन थियो। आज मैले आफ्नै भ्लग बनाएर आफैले बोलिरहेको छु। नडेलो लागेको बस आउँदैछ, भालुखर्क जाने बस भनेको चाहिँ अब पनौतीको लास्ट स्टेसनको बस। ओहो हो हो बाबु, मारो मारो मारो
ओहो, कस्तो बाटो यार, आमै मार्यो।
दुई मण्डल बाबु बचाएको। पछाडि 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 बस बस।
Oh my God.
Hello guys, welcome in our vlog होइन। म चाहिँ अब नयाँ भ्लगर, आजबाट मैले भ्लग सुरु गरेको। उता हाम्रो बाइकको पार्किङ चाहिँ आयो। अब मैले बाइकलाई छोडिदिनु पर्यो, यस्ता यता लगेर राख्ने। उहाँ चाहिँ मेरो दिदी, वाउ पूजा आचार्य।
Hello guys, यहाँ चाहिँ हामी
म चाहिँ एकदम खतरा देखिरहेको छु, चस्मा पनि लगाएको छ होइन। अब यहाँ चाहिँ हाम्रो बाइक राख्ने ठाउँ। अब हामी यहाँबाट पैदल यात्री बनेर अगाडि बढ्नेछौँ। हामी अब उयो बनै वनको बाटो जान्छौँ होइन।
तपाईँहरूलाई म एउटा ट्रेजर देखाउँछु, ट्रेजर हन्ट।
ल ट्रेजर हेरौँ। हो
हामीले यहाँ ट्रेजर ल्याएका छौँ।
बल्लाड्नु पल्लाड्नु पल्लै।
पार्वती पते हर हर
हर हर
हर महादेव
महादेव, शंकरेश्वर महादेव की।
जय।
Let's start our journey.
ल अब हामी यता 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 यता, मलाई याद छ। अब हामी यो बाटो हुँदै तल तल जान्छौँ होइन।
तर बाइक चाहिँ सेफ हो।
बाइक सेफ हुन्छ यहाँ।
तपाईँलाई
गाइस पुनः हामी भ्लगमा तपाईँलाई स्वागत गर्दछौँ। अब हामी यस्तो पुल तरेर अगाडि बढ्दैछौँ। म चाहिँ अब यहाँ एकदम संवेदनशील भएर जानुपर्ने हुन्छ होइन। अब यी हाम्रो टोली चाहिँ अगाडि बढ्यो। ऊ त्यो अल्लारे केटोले गीत बजाइरहेको छ, त्यो चाहिँ अल्लारे। यो चाहिँ को थाहा छ? अल्लारे
म चाहिँ अल्लाह होइन है, सबलाई गाइड गर्न हिँडेँ। म चाहिँ यिनीहरू सबको दिदी हो, तर बहिनी जस्तो देखिन थालिसक्यो अहिले। यसमा मेरो के दोष?
लफडा छ।
मिस्त्री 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 हो यो। ल ल जाऊ अगाडि। मिस्त्री भन्यो भने पिट्छ।
ब्याग पनि के छ?
छिटो हिँड न।
हामी चाहिँ यहाँ केपी भिनाजु 2078 सालको वैशाख 1 गते लकडाउन, मध्य लकडाउन बाबु बाहिर निस्के पनि मर्ने लाग्ने थियो त्यो बेला।
यही मान्छे हो।
हेर न विरक्त दारी, यस्तो भिड छ यहाँ चाहिँ।
यहाँ आएको गाह्रो भयो।
आइफोन खस्ला है यार, अलिकति छेउनु।
यहाँबाट लड्यो भने चाहिँ हाम्रो अब चिल। अब म चाहिँ भ्लगरै भइगएँ होइन, तपाईँहरूकै पुरानो भ्लगर। अब हामी यता यस्तो बाटो हुँदै जान्छौँ। त्यो चाहिँ पनौतीबाट आउने बाटो। म तपाईँलाई जुम गरेर देखाइदिन्छु।
बेर लाग्छ नि यार यो ओह्रालो झर्दा।
कोही चाहिँ फर्स्ट टाइम आएर एक्साइटेड हुँदैछन्। अब ल हो हो चिल चिल भाइ भो।
ल भोक लाग्यो, खाजा खाउँ, भोक लाग्यो, खाजा खाउँ ल।
अब हामीले काफलको रुख पनि देखिसक्यौँ होइन। म चाहिँ तपाईँको पुरानै भ्लगर, उही तपाईँको चुच्चे भाइ भन्थ्यो एउटा रतनेले होइन, त्यस्तै हो। मलाई चाहिँ एकदम सुपर देखिया छ अरे भन्छन् सबैले होइन। अब यस्तै छु, के गर्नु त, सानैदेखि यस्तै हो। यो चाहिँ पानी घट्ट अरे भन्नुहुन्थ्यो अस्ति नै हामी आउँदा। यहाँ चाहिँ पानी घट्ट चलिरहेको थियो, तर अहिले चाहिँ बन्द भएछ। यो कुलोबाट पानी गएर त्यसमा घट्ट चल्थ्यो। यस्तै छ।
हामी एकदमै यो एकदमै गाह्रो अवस्थामा छौँ यहाँनिर। यहाँ एकदमै पहिरो गइरहेको अवस्था छ
माथिबाट डोजर आइरहेको छ। अब यहाँ हामी पार गर्न गइरहेका छौँ।
So danger.
So danger C, यो डेन्जर पार गरेर हामी यता आइसक्यौँ। गाइज अब हेर्नुहोस्, यसरी कालो कालो उफ्रिँदै म चाहिँ अब हामी त्यहाँ गएर चाहिँ यसरी भुजिया मोलेर होइन, के के हुन्छ कन्दमूल सन्दमूल हालेर खाने छौँ। ए
ऐसेलो
साह्रै गर्मी गाइस।
गाइज।
हामी चाहिँ अब ऐँसेलु खान्छौँ।
चारजना छन् त्यही पनि फुर्ती फार्ती गर्छन्। मलाई यस्तो हेपिसके होइन, क्यामेराम्यान हेप्या चाहिँ पहिलोचोटि होला। हेर्नुहोस्, चस्मा लगाइदिउँ
क्यामेराम्यान हुन लायक छैन।
क्यामेरा।
के गरे हो यस्तो?
यो ऐँसेलु खाएको।
हेलो गाइज, हामी चाहिँ यहाँ डाँडामा आइपुग्यौँ। यस्तो खतरा छ होइन।
साह्रै गर्मी भयो।
अब हामी लगभग लगभग त्यो
हाम्रो यात्राको अन्तिम
अन्तिम घडी आइसकेको छ। उ त्यहाँनिर कोटी होम गरेको ठाउँ तपाईँहरूले देख्नुहुन्छ होइन। हेलो गाइज, हामी चाहिँ लड्केश्वरी खोलाको नजिक आइसकेका छौँ। यसलाई चाहिँ लड्के खोला नि भन्छन्। हामी चाहिँ हिँडिरहेछौँ होइन। म तपाईँहरूको क्यामेराम्यान। यहाँ हेर्न सक्नुहुन्छ खोला। अब हामी नुहाइधुवाइ गरेर हाम्रो खाजा खाएर अनि मन्दिरतिर जान्छौँ। हजुरहरूलाई अपडेट गराइरहन्छौँ।
मुकुन्दे हवेली हुन्छ, मुकुन्दे होइन हवेली पनि।
साह्रै गाह्रो
छैन है हावाको।
हेर्न सक्नुहुन्छ नेपालमा बनेको एकमात्र
नेपालीकै लागि,
नेपालमा बनेको नेपालीको लागि यो अहिले उकालो लाग्दा
यहाँ पानीको धारो रहेछ होइन। मिस्त्रीले पानी खानुभयो।
पुलको उतापट्टि शीतलमा गएर बनाउनु कि त पऱ्यो।
कता?
नमस्ते, हामी चाहिँ अब
सरस्वती गङ्गाको लड्केश्वर
जय हो।
लड्केश्वर महादेवको पुलमा आइपुगेका छौँ।
आविर्भूतं भजे नित्यम।
यस्तो छ हेर्नुहोस् पुल चाहिँ। अब हामी यहाँबाट सिधा सिधा जान्छौँ।
ताजा हावा चला।
हावा लागिरहेको छ। म यहाँ छु यसरी बसेको होइन।
म ढुङ्गरका जाँदाखेरि यस्तै पुलमा हजुरहरूले बोकेर लानुभएको थियो।
यहाँ गोडा छिर्छ भनेर डराउनु के हो त?
यहाँ चाहिँ खोला छ। अब हामी यहाँ नुहाइधुवाइ गर्छौँ होला। यो पनौतीबाट आएको नाली हो कि। हेलो गाइज, अब हामी चाहिँ होइन लड्केश्वर आइपुगेका छौँ। एक महिना डेढ महिना कति कोटी होम भएको ठाउँ, राष्ट्रिय कोटी होम 2080। यहाँ चाहिँ लभ गर्न आउनुभएको छ दुईजना, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ अब खाजासाजा बनाएर खानु पऱ्यो, नुहाउनु पऱ्यो होइन। त्यसको लागि चाहिँ अलि उता जाँदैछौँ। यो चाहिँ मन्दिर परिसर भयो होइन। अब हामी उता गएर
ल खिच्दा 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 हेर्न नआउने बोलेर साह्रै।
त्यस्तो होइन के। ल जय नेपाल, जय कोटी होम। हामी चाहिँ अब खोलामा आइपुग्यौँ होइन।
यो चाहिँ लड्को हो, लड्को।
ल सबैजना हेर्न सक्नुहुन्छ। ऊ त्यो चाहिँ एउटा मिस्त्री एउटा पण्डित होइन। अब यहाँ रातो अबिर के गरे हो, यस्तो छ होइन। यस्तो गर्दै गर्दै हामी यसरी जान्छौँ। म अब तपाईँको भ्लगर यहीँ छु।
सरस्वती गङ्गा होइन, यो लड्को गङ्गामा चाहिँ एकदमसँग पौडी खेल्ने काम सुरु भइसकेको छ। पण्डित स्वामीजी पौडी एकदम गङ्गाजीमा पौडी खेलेको बानीले मजासँग खेल्दै हुनुहुन्छ।
पानी त यति छ, हामी गङ्गाजीमा नुहाइरहेको मान्छेलाई केही नकेही कि।
यहाँ हाम्रो यी यतापट्टि रेसिपीहरू सुरु भइसकेको छ। रेसिपी
हेलो गाइस, आज चाहिँ हामी यहाँ मस्ती चटपटी खाँदैछौँ।
यस्तो नदेखाउन।
ल यसरी हाम्रो नयाँ नयाँ कुराहरूको एकदम एक्सप्लोर भइरहेको छ। त्यसै कारणले अब स्वामी के अरे श्यामले डाइभ हान्दैछ।
आउँछ पौडिन।
हामीले चाहिँ यो गलबाडा काट्नको लागि केही नभएर अब यहाँ ब्यागमा ऐना रहेछ, ऐनाले निकालेर यो पनि हाइजेनिक नै हुन्छ भन्नुभयो पुजारीले, नर्स हो हुन्छ के अरे भन्ठाने मैले पनि, त्यही भएर हामी यसैले काट्न गइरहेका छौँ।
यहाँ हामीसँग चाहिँ ऐना छ, हामी चाहिँ ऐनाले हो।
Thank you very much.
यो चाहिँ हामीले खोर्सानी अमन्ने हान्दैछौँ।
केले हो?
हाम्रो औजार चाहिँ एकदम खतरा।
मेरो एउटा फोटो खिचाउन, यस्तो खिचाउन अलिक टन्न दिनु पऱ्यो, प्याज देखाउन।
गाइज हामी चाहिँ चटपटी खाँदैछौँ होइन।
अनि दास पनि छ यहाँ, पूजा पनि छ।
गाइज, हामीले चाहिँ अब लड्केश्वर महादेवको दर्शन पनि गरिसकेर यहाँ लड्केश्वर महादेव हुनुहुन्छ, तपाईँलाई म जुम गरेर देखाउँछु। भनेको अलि माथि नै जानु पर्ला जस्तो छ। यहाँनिर लड्केश्वर महादेव हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यसरी हामीले लड्केश्वर महादेवको पनि दर्शन गरिसकेर अब हामी बिस्तारै फर्किने क्रममा छौँ। त्रिशुल पनि यहाँ देख्न सक्नुहुन्छ, यस साइडमा 108 फिट अर्को त्रिशुल पनि हामीले दर्शन गरिसकेका छौँ। अब आजलाई भने हाम्रो डेस्टिनेसन चाहिँ आइपुग्यो। डेस्टिनेसनबाट फेरि बाइकसम्म पुग्ने यात्रा धेरै नै छ। तपाईँहरूलाई हामी यसपछिका क्लिपहरू पनि देखाउँदै जानेछौँ। Hope you guys are enjoying.
लफडा छ थोरै, काँडाहरू छ।
Oh my God!
Oh my God!
गाह्रो उकालो हिँड्नुपर्ने है, ओह्रालो झरेपछि उकालो हिँड्नै पर्ने, यसै कारणले गर्दा गाह्रो। सनसेट छ हाम्रो पछाडि।
सनसेट।
हजुरको यस्तै छ। अब गएर बाइक चढ्नु पर्छ।
सनसेट हेरौँ न है, हेरौँ न।
अगाडि जाउनु पर्यो, लफडा नगर न एकछिन।
ए उयो आए।
पानी सर्क्यो,
लफडा लफडा छ।
यस कारणले गर्दाखेरि लफडा भयो। जाउँ।
श्यामको ब्याग।
काभ्रे जिल्ला सेरो र मेरो यतैतिर रमायो मन मेरो। काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक, माया नै संसारमा रहेछ सबैको। काभ्रे जिल्ला सेरो र मेरो यतैतिर रमायो मन मेरो। काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक, माया नै संसारमा रहेछ सबैको। काभ्रे पलाञ्चोक, माया नै संसारमा रहेछ सबैको।